सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज अनलाइन मोबाइलमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीलाई क्षेत्रीय विमानस्थलका रूपमा विकास गर्ने योजना चर्चामै सीमित। विमानस्थल विस्तारको नाममा स्रोत सुनिश्चितता बिना स्थानीयलाई झुक्याउन 1 अर्बको हवाला। प्रदेश निजामती विधेयक प्रदेश सभामै फिर्ता पठाउन कर्मचारी संगठनहरूको माग। कार्यकाल सकिने लाग्दा निकटकालाई स्थायी गर्न सुदूरपश्चिम सरकारले ऐन लाउँदा खोजेको आरोप। सुदूरपश्चिम प्रदेश भूकम्पीय प्रकोपको उच्च जोखिममा जोखिम न्यूनीकरणका लागि आपतकालीन, मध्यकालीन तथा दीर्घकालीन योजना तयार पार्न सुझाव। र बझाङको बुङ्गल र अछामको पञ्चदेवल विनायक नगरपालिकाले अझै पेश गरेनन् बजेट। दिनेश खबर अब विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि सबैभन्दा ठूलो धावन मार्ग भएको धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्ने विषय चर्चामा मात्र सीमित बन्न पुगेको छ। 1800 मिटरको धावन मार्गलाई विस्तार गरेर 2500 मिटरमा कायम गर्ने विषय अहिले आएर अल्पत्र परेको हो। धनगढीलाई सुविधा सम्पन्न विमानस्थलको रूपमा विकास गर्न गत वर्ष तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले र नेपाल नागरिक उड्डयन प्राधिकरणको बैठकले स्रोत सुनिश्चितता बिना स्थानीयलाई झुक्याउन मात्र बजेट विनियोजन गरेको हवाला दिएको खुलेको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
तत्कालीन संस्कृति तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको अध्यक्षतामा बसेको नेपाल नागरिक उड्डयन प्राधिकरणको बैठकले धनगढी विमानस्थलको विस्तार गर्न भन्दै 1 अर्ब बजेट विनियोजन गर्ने निर्णय भयो। धनगढीलाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्न 250 बिघा जमिन अधिग्रहण गरेर 1800 मिटरको धावन मार्गलाई बढाएर 2500 मिटरको बनाउने भनियो। तर स्रोत सुनिश्चितता बिना विनियोजन गरेको सो बजेट अहिले आएर काम नलाग्ने भएको हो। गेटा विमानस्थल निर्माण तथा व्यवस्थापन समन्वय समितिका संयोजक लोकराज भट्ट।
बजेट छुट्याउने र अगाडि काम गर्ने कुरा भएकै छैन। अध्ययन गर्दा केही कमिसनका कामहरू भए कि, अध्ययन गर्दाखेरि केही फाइदा हुन्छ कि, अध्ययन गर्न आफै सहभागी हुन पाउने हुनाले त्यसमा चाहिँ अध्ययनको पैसा छुट्याएर अगाडि चाहिँ काम गर्न सक्ने वातावरण भएको जस्तो न मन्त्रालयमा जाँदा बुझियो, न एक्सपर्टहरूलाई तिनीहरू काम गर्दै गरेका साथीहरूलाई सोद्धाखेरि बुझिन्छ। काम गर्ने केही पनि छैन, छाँटघाँट अगाडि बढ्ने अब हल्ला मचाइदिएको छ।
नागरिक उड्डयन प्राधिकरणले बनाएको गुरु योजना मन्त्री परिषदले पास गरे पनि चालु आर्थिक वर्षका लागि बजेट विनियोजन गरिएको छैन। तत्कालीन पर्यटन मन्त्री आले अध्यक्ष रहेको उड्डयन प्राधिकरण बोर्डले गत पुस 11 गते गुरु योजना स्वीकृति गरेको थियो। जग्गा अधिग्रहणको नाममा 1 अर्ब बजेटको हवाला दिँदै स्थानीयलाई झुक्क्याउन मात्र नाटक रचिएको खुलेको हो। विमानस्थललाई क्षेत्रीय स्तरको बनाउन थप 258.25 बिघा जमिन आवश्यक पर्छ। अहिले 84 बिघा मात्र छ। त्यसमा 30 मिटर चौडाइ र 1800 मिटर लम्बाइ भएको धावन मार्ग छ। धनगढी विमानस्थल कार्यालयका प्रमुख रामकृष्ण भट्ट।
बजेटको सुनिश्चितता नभइकन चाहिँ अब त्यति गरेर पैसाले त हाम्रो चाहिँ त्यो अगाडि बढाउन सक्दैन। हामीलाई अराउन्ड कमसेकम 14-15 अरब रुपियाँको पैसा लागिने त्यसमा। त्यो सुनिश्चितता नभइकन चाहिँ काम गऱ्यो भनेपछि चाहिँ भोलि पब्लिकको जग्गा चाहिँ सीमाङ्कन गरेर ओगट्ने, तर चाहिँ काम नहुने भनेपछि त उहाँहरूको जग्गा कारोबारै रोक्छ हुने भयो नि त। त्यही भएर चाहिँ सम्पूर्ण सोर्सको सुनिश्चितता नभइकन त्यो काम अगाडि बढाउन उचित छैन भन्ने लागेर चाहिँ अहिले क्यानले चाहिँ स्थगित जस्तै गरिरहेको छ।
रियल पाथ इन्जिनियरिङ कन्सल्टेन्सीले जग्गा नापजाँचको काम गरेको विमानस्थल कार्यालयको दावी छ। मुलुक संघीयतामा जानु अघि धावन मार्ग पक्की नबनाएको भन्दै प्रदेशवासीले सांकेतिक एक पैसे अभियान चलाएका थिए। त्यसपछि मात्र प्राधिकरणले बजेट विनियोजन गरेर 1800 मिटरको धावन मार्ग बनाएको थियो। यात्रुहरूको चाप बढिरहेको र पश्चिम मुलुकबाट आउने जहाजका लागि धनगढी विमानस्थललाई क्षेत्रीय स्तरको बनाउने विषय भने अहिले आएर स्थगित गरिएको छ। पुनः विमानस्थल कार्यालयका प्रमुख भट्ट।
एक अरब त काम स्टार्टिङ गर्नको लागि गरिहाल्नुपर्छ, काम चाहिँ त्यो छुट्याएको चाहिँ कमसेकम स्टार्टिङ गर्नको लागि त्यहाँनिर त्यो त देखाउनुपर्छ भन्ने कुरो भने हुनाले त्यहाँ त्यो बजेट छुट्याएको पनि हो। तर अब पछि गएर अब नेपाल सरकारबाट चाहिँ जुन बाँकी बजेटमा चाहिँ त्यो नपरेपछि काम अगाडि बढाउँदाखेरि त जग्गा अधिग्रहण गर्ने भन्यो, सीमाङ्कन गरायौँ, जग्गाको खरिद बिक्री त्यहाँ रोक्क गरायौँ, तर अधिग्रहण गर्न सकिएन हामीले। त्यो अनुसारले त्यसो पब्लिक त मार्न पऱ्यो नि त अहिले।
45 मिटर चौडाइको 2550 मिटर लामो धावन मार्ग, अत्याधुनिक टर्मिनल भवन, parking apron, hangar, helipad, cargo भवन, फ्युल स्टेसन, फायर फाइटिङ स्टेशन र उद्धार चक्रपथ सहितका पूर्वाधार निर्माणको विषय गुरु योजनामा छ। धनगढीको आकाशको मार्गलाई L626 भनिन्छ। यो मार्ग हुँदै दिल्ली सहित कतार, दुबई, दोहा, टर्की लगायत मुलुकबाट जहाजहरू उडान भर्छन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
सुदूरपश्चिम प्रदेश अन्य प्रदेशको तुलनामा विपद जोखिमका हिसाबले भूकम्पको उच्च जोखिममा रहेको पाइएको छ। मंगलबार धनगढीमा आयोजना गरिएको सुदूरपश्चिम प्रदेशको प्रतिदृश्य भूकम्पमा आधारित प्रभाव आकलन कार्यक्रममा सो जानकारी दिइएको हो। सुदूरपश्चिम विगत लामो समयदेखि भूकम्प नगएको हुँदा सतर्कता अपनाउनु पर्नेमा भूगर्भविदले जोड दिएका छन्। भूगर्भविद डाक्टर दीपक चौलागाईले विभिन्न विपद जोखिम र भूकम्पको जोखिमका हिसाबले सुदूरपश्चिम प्रदेश उच्च जोखिममा रहेको बताएका छन्। भूकम्पीय जोखिम न्यूनीकरणका लागि आपतकालीन, मध्यकालीन तथा दीर्घकालीन कार्ययोजना बनाएर कार्यान्वयन गर्नुपर्ने उनले बताएका छन्। उनले निजी आवासहरूलाई बेलैमा इन्जिनियरिङ प्रविधि र प्रबलीकरणका प्रविधि प्रयोग गरेर बलियो नबनाए ठूलो क्षति हुने बताए। चौलागाईका अनुसार विगत 10 वर्षको अवधिमा सुदूरपश्चिम प्रदेशमा 2119 विपदका घटना घटेका छन्। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रणबहादुर रावलले प्रदेश जोखिमयुक्त रहेकाले भूकम्पको मात्रै नभई विपद सम्बन्धी सचेतनामूलक कामहरू अगाडि बढाउन आवश्यक रहेको बताएका छन्। सुदूरपश्चिम तराई सूर्यदेखि लिएर महाभारत लगायत हिमालय महत्त्वपूर्ण भए पनि त्यहाँ भएको भू बनावट संरचनाहरू जोखिमपूर्ण रहेका विपदबारे गम्भीर भएर अगाडि बढ्नुपर्नेमा जोड दिए। सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजनामा सुपर परियोजना अन्तर्गत धनगढी उपमहानगरपालिका, European Union, UNDP, UNICEF, UN Women, Nepal Red Cross सोसाइटीको सहकार्यमा सुदूरपश्चिम प्रदेशमा भूगर्भ तथा भूकम्पीय प्रकोप र हुन सक्ने प्रभावबारे छलफल गरिएको हो। आज निजामती सेवा दिवस 2079 धनगढीमा मनाइएको छ। व्यावसायिक र सृजनशील प्रशासन विकास, समृद्धि र सुशासन भन्ने मूल नाराका साथ निजामती सेवा कर्मचारी दिवस मनाइएको निजामती कर्मचारी दिवस मूल समारोह समितिले बताएको हो। नेपालमा 2060 सालदेखि निजामती सेवा दिवस मनाइँदै आइरहेको हो। आज धनगढीमा पनि मुख्यमन्त्री कार्यालयदेखि जिल्ला प्रशासन कार्यालयसम्म प्रभात फेरी कार्यक्रमको आयोजना गरी दिवस मनाइएको छ। निजामती सेवा दिवसको अवसरमा कैलालीमा कार्यरत निजामती कर्मचारी सम्मानित भएका छन्। कैलाली स्थित संघीय सरकार मातहतका कार्यालयका कर्मचारीलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको छ। दिवसको अवसरमा कोष तथा लेखा नियन्त्रण कार्यालय धनगढीका प्रमुख कोष नियन्त्रक जगत प्रसाद भट्ट, इलाका प्रशासन कार्यालयका शाखा अधिकृत सर्वानन्द चपाई, जिल्ला प्रशासन कार्यालयका नायब सुब्बा ताराप्रसाद जोशी, कैलाली भन्सारका नायब सुब्बा रुद्री खनाल सम्मानित भएका हुन्। यस्तै जिल्ला समन्वय समितिको कार्यालयका कार्यालय सहयोगी चेतराज भट्ट, जिल्ला वकिल सरकारी वकिल कार्यालयका कार्यालय सहयोगी बिहारीलाल चौधरी, सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन निकायका कार्यालय सहयोगी खड्के साउद र हेभी इक्विपमेन्ट डिभिजन गोदावरी कार्यालयका कार्यालय सहयोगी लक्ष्मी कुमारी सारू मगर सम्मानित भएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। यस्तै दिवसको अवसरमा सुदूरपश्चिम प्रदेश सरकारको आयोजना र जिल्ला प्रशासन कार्यालय कैलालीको सहयोग र सहकार्यमा ब्याडमिन्टन प्रतियोगिता गरिएको छ। प्रतियोगितामा प्रदेश ट्राफिक प्रहरी कार्यालयका राजेन्द्र बहादुर सिंह र जोशीपुर गाउँपालिकामा कार्यरत सुमन सिंहको टोलीले खुल्ला डबल्सतर्फ प्रथम स्थान हासिल गरेका छन्। सुदूरपश्चिम प्रदेश निजामती विधेयक प्रदेश सभामै फिर्ता पठाउन कर्मचारी संगठनहरूले माग गरेका छन्। प्रदेश सभाबाट पारित भएको प्रदेश निजामती विधेयक प्रमाणीकरण नगर्न प्रदेश प्रमुखलाई कर्मचारी संगठनहरूले आग्रह गरेका हुन्। संघीय निजामती सेवा ऐन नआउँदै निकटका मान्छे स्थायी गर्न प्रदेश सरकारले कार्यकाल सकिने लाग्दा प्रदेश निजामती सेवा ऐन ल्याउन खोजेको गुनासो गरिएको छ। एकपटकलाई स्थायी भन्न शब्दले स्वार्थ स्पष्ट भएको उनीहरूको तर्क छ। प्रदेश सरकार निकटका अस्थायी कर्मचारीलाई थायी गर्न लागेको विधेयक भएको संगठनहरूले बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले कर्मचारीलाई विभेद हुने थुप्रै प्रावधान राखेकाले संशोधनको माग गरेका हुन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सभाले पारित गरेको प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा बनेको विधेयक 2078 मा रहेका कतिपय बुँदा गलत भएको तर्क गरिएका हुन्। कर्मचारी संगठनहरूले उक्त विधेयक प्रदेश सभामा नै फिर्ता पठाउन माग गरेका छन्। गत आइतबार कर्मचारी संगठनहरूले संयुक्त विज्ञप्ति जारी गर्दै प्रदेश प्रमुखलाई ऐन प्रमाणीकरण नगर्न आग्रह गरेका थिए भने बुधबार परेको कर्मचारी दिवसको अवसरमा पनि कर्मचारी ट्रेड युनियनहरूले विभेदकारी प्रावधान।
भएको विधेयक प्रदेश सभामा फिर्ता पठाउन माग गरेका छन्। आधिकारिक निजामती ट्रेड युनियन कैलालीका अध्यक्ष विमल प्रकाश जोशी।
कर्मचारीहरूलाई थाहै गर्ने सन्दर्भसँग कुनै पनि ट्रेड युनियनहरू र सरकारवालाहरूको विमति छैन, तर त्यो प्रावधान एकपटकका लागि भन्नुको कारण के, उहाँहरूले नियुक्त गरेका उहाँहरूसँग स्वार्थ बाझिएका समूहहरूलाई पहिलो पटक थाहै गर्नुपर्ने अवस्था छ, त्यसपछि अरूका लागि हामीले ध्यान दिनु आवश्यक छैन भन्न खोजिएको अवस्था हो। यसमा विशेष रूपमा ध्यान दिनुपर्छ र हामीले श्रीमान प्रदेश प्रमुखज्यूलाई पनि यो निजामती सेवा ऐनलाई प्रदेश सभामै फिर्ता पठाइदिन आग्रह गरिसकेका छौँ।
निजामती कर्मचारी संगठनहरूले नेपालको संविधानको धारा 18 मा उल्लेखित सबै नागरिक कानूनको दृष्टिमा समान हुनेछन् भन्ने व्यवस्था प्रतिकूल प्रदेश सरकारले प्रदेश निजामती ऐन ल्याउन खोजेको आरोप लगाएका हुन्। निजामती सेवा ऐन 2049 को दफा 7 मा उल्लेखित कार्यालय सहयोगी र ड्राइभर जस्ता पदमा स्थायी रूपमा कर्मचारी नियुक्ति नगर्ने प्रावधान विपरीत पारित विधेयकको दफा 5(2) मा रहेको यो ऐन प्रारम्भ हुँदाका बखत स्वीकृत दरबन्दीमा करार वा अस्थायी रूपमा कार्यरत हलुका सवारी चालक, हेभी सवारी चालक, कार्यालय सहयोगी कर्मचारीलाई एकपटक लोकसेवा आयोगबाट प्रक्रिया पूरा गरी स्थायी गर्ने भन्ने विभेदकारी व्यवस्था खारेज गरी उक्त पदहरूमा बिना भेदभाव खुल्ला परीक्षाबाट स्थायी गर्ने व्यवस्था गर्न कर्मचारी संगठनले अपील गरेका हुन्। प्रदेश सरकारले निकटका व्यक्तिलाई स्थायी गर्न सरोकारवाला पक्षसँग छलफल नै नगरी विधेयक ल्याएको बताउँदै नेपाल निजामती कर्मचारी युनियनका प्रदेश अध्यक्ष धर्मबहादुर देउबा।
विधेयक ल्याउनेमा नै यो सरकारको कुनै न कुनै स्वार्थ निहित हो कि भन्ने लागेको छ। मूल रूपमा त त्यसैमा हाम्रो एकदमै विमति नै हो। धेरै बुँदाहरू कर्मचारीको हित विपरीतका छन्, तैपनि हामीले मोटामोटी 16वटा बुँदा उल्लेख गरेका छौँ। 16वटा बुँदाहरूमा त स्थायी भन्नेमा सम्पूर्ण कर्मचारी सङ्गठनहरूको विमति नै रहेको।
कर्मचारी संगठनले विधेयकका विभिन्न 16वटा विषयमा विमति जनाएका छन्। प्रदेश सरकारले कर्मचारीको अपमान हुने गरी अधिकृत 12औं तह हटाएको, 9औं तहभन्दा माथि प्रदेशका कर्मचारी बढुवा हुन नदिने कुटिल चालका साथ विधेयक तयार भएको कर्मचारीको गुनासो छ। प्रदेश निजामती विधेयकमा अधिकृत छैटौंमा खुला पदपूर्ति हटाइएको, आरक्षण सम्बन्धी व्यवस्था हचुवाको भरमा राखिएको कर्मचारी ट्रेड युनियनले बताएका हुन्। प्रदेशमा कार्यरत कर्मचारीको समग्र वृत्ति विकास रोक्न प्रदेश सरकारले कानून बनाएको बताउँछन् नेपाल निजामती संगठनका प्रदेश अध्यक्ष कृष्ण शाही।
प्रदेशको उच्चतम पदमा पुग्नका लागि सबै कर्मचारीहरू आफ्नो काम, लगनशीलता, सबै आफ्नो जीवन समर्पण गरेर त्यसैमा लागेको हुन्छ। तर उसैलाई नै प्रदेश तहको 12औं तहमा जान नपाउने व्यवस्था गरी प्रदेश तहमा सँगै सहसचिव स्तरको कर्मचारी सधैँ आइरहने व्यवस्था कायम गर्नु यो प्रदेश निजामती कर्मचारीहरूको लागि त ठूलो घातक विषय हो।
बुधबार प्रदेशभर व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने मूल नाराका साथ निजामती कर्मचारी दिवस मनाइएको छ। तर प्रदेश सरकारले भने संघीय निजामती ऐन नबन्दै राजनीतिक पहुँचका आधारमा प्रदेश सरकारका मन्त्रालय र विभिन्न कार्यालयमा भर्ना गरिएका श्रेणीविहीन कर्मचारीको हितलाई मात्रै ध्यानमा राखेर प्रदेश निजामती सेवा ऐन निर्माण गर्नु दुखद भएको भन्दै सम्पूर्ण कर्मचारी संगठनले आपत्ति जनाएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
बझाङको बुङ्गल अछामको पञ्चदेवल नगरपालिकाले चालु आर्थिक वर्ष 2079-80 को बजेट पेश गरेका छैनन्। नयाँ आर्थिक वर्ष सुरु भएर 2 महिना बित्न लाग्दा पनि अझै बजेट नगरसभामा पेश नगरिएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार अटेरी गरी बजेट पेश नगर्ने स्थानीय तहमा सुदूरपश्चिम प्रदेशमा 2वटा छन्। नियममा स्थानीय तहले असार मसान्तभित्र चालु आर्थिक वर्षको बजेट पेश गरिसक्नुपर्ने व्यवस्था छ, तर सुदूरपश्चिम प्रदेशका 2 स्थानीय तहले भने अटेरी गरी बजेट नै पेश नगरी बसेका छन्। आगामी आर्थिक वर्षका लागि बुङ्गल नगरपालिकामा 46 करोड 23 लाख बजेट गत जेठमा नगरसभा मार्फत नीति तथा कार्यक्रम पेश गरिएको थियो। सुदूरपश्चिम प्रदेशका बुङ्गल नगरपालिका र पञ्चदेवल विनायक नगरपालिकाले हालसम्म बजेट पेश गरेका छैनन्। यता बुङ्गल नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवराज जोशीले बजेट पेश गरिसकेको भनेर आलटाल गरिरहेको बताएका छन्। उपमेयर धनबहादुर बोहराले भने आफूले बेला बेला बजेट पेश गर्न भने पनि नेटले काम नगर्दा पेश गर्न नसकेको कर्मचारीबाट जवाफ आएको बताएका छन्। दुई हप्तादेखि आमा बिरामी भएर धनगढी अस्पतालमा रहेकाले यस विषयमा आफूलाई थप जानकारी नभएको समेत उपमेयर बोहराको भनाइरहेको छ। नेकपा एमाले कैलाली क्षेत्र नम्बर 5 को खबाट प्रदेशसभा सदस्यका लागि चुडामणि भट्टको नाम सिफारिस गरेको छ। नेकपा एमाले क्षेत्रीय कमिटिको आइतबार बसेको बैठकले अनेरा सोभियो कैलाली जिल्लाका लोकप्रिय विद्यार्थी नेता भट्टलाई प्रदेशसभा सदस्यका लागि उम्मेद्वार सिफारिस गरेको हो। 2073 सालको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सुदूरपश्चिमकै शैक्षिक धरोहर कैलाली बहुमुखी क्याम्पसमा लोकप्रिय मतका साथ सभापतिमा विजयी भएका चुडामणि भट्ट अनेरा सोबियो कैलाली जिल्लाका विद्यार्थी नेता हुन्। सानै उमेरदेखि अनेरा सोबियोको राजनीतिमा रहेका भट्ट नेतृत्वकर्ताका रूपमा उदाएका छन्। नेकपा माओवादी केन्द्र बैतडीले संघ र प्रदेश सभाका निर्वाचनका लागि उम्मेद्वारलाई सिफारिस गरेको छ। मक्सिर 4 गते हुने निर्वाचनमा प्रतिनिधि सभाका लागि नरेन्द्र बहादुर कुँवर सर्वसम्मत सिफारिस भए पनि प्रदेशसभा 1 र 2 मा भने एकभन्दा बढी नेताको नाम सिफारिस गरिएको छ। एउटा संघीय निर्वाचन क्षेत्र रहेको बैतडीमा प्रतिनिधि सभाका लागि पोलिट ब्युरो सदस्य एवं बैतडी इन्चार्ज नरेन्द्र बहादुर कुँवर सर्वसम्मत सिफारिस भएको नेता डाक्टर केदारचन्द्र भट्टले बताएका छन्। कुँवर पहिलो संविधान सभाको चुनावमा बैतडी क्षेत्र नम्बर 1 बाट विजयी भएका थिए भने दोस्रो संविधान सभाको चुनावमा नेकपा एमालेका उम्मेद्वार दामोदर भण्डारीसँग पराजित भएका थिए। बैतडीबाट संघीय सांसदको समानुपातिकतर्फ लक्ष्मी ओड र श्वेता भट्ट सिफारिस गरेको माओवादी केन्द्रले प्रदेशसभा 1बाट 5 जनाको नाम सिफारिस गरेको छ भने 2बाट 4 जनाको नाम सिफारिस भएको छ। प्रदेशसभा 1बाट प्रत्यक्षतर्फ शङ्कर भण्डारी, रणबहादुर कुँवर, प्रेक प्रसाद प्रकाश भट्ट, दलबहादुर धामी र धर्मसिंह ऐरको नाम सिफारिस गरिएको छ। प्रदेश 2बाट भने प्रत्यक्षतर्फ डाक्टर केदारचन्द्र भट्ट, गोपाल चन्द, ईश्वरी भट्ट र रमेश चन्दको नाम सिफारिस गरिएको छ। प्रदेशको समानुपातिकतर्फ पार्वती नेगी, रेणु चन्द र लक्ष्मी पोखरेल विकको नाम सिफारिस गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 11 स्थित महाकाली नदीको भुजेला घाटमा दलित समुदायका व्रतालु महिलाको पूजापाठ गर्न अस्वीकार गर्ने पुजारी सहदेव भट्टलाई प्रहरीले पक्राउ गरेपछि ब्राह्मण समुदायका अगुवा विरोधमा उत्रिएका छन्। उनीहरूले महेन्द्रनगर स्थित मदन चोकमा भेला भएर मौन विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनमा आचार्य घनश्याम लेखक सहित ब्राह्मण समुदायका अगुवा सहभागी भएका छन्। उनीहरूले सरकार र गैर सरकारी निकायले ब्राह्मणमाथि गरेको विभेद विरुद्ध बसेको बताएका छन्। उनी मदन चोकमा विरोध स्वरूप मौन धरनामा बसेका छन्। ऋषि पञ्चमीका दिन भुजेला घाटमा थर थाहा पाएर पूजापाठ गर्न अस्वीकार गरेपछि आफूमाथि सार्वजनिक स्थानमा जातीय भेदभाव गरिएको भन्दै भीमदत्त नगरपालिका 5 की सन्जु नेपाली लगायतले आइतबार जिल्ला प्रहरी कार्यालयमा पुजारी भट्ट विरुद्ध जाहेरी दिएका थिए। डडेलधुरा सदरमुकाम मम्मरगढीकै खलङ्गावासीले हरेक वर्ष बाघ जात्रा मनाउने गरेका छन्। तर पछिल्लो 3 वर्ष यता कोरोना संक्रमणको महामारीका कारण बाघ जात्रा रोकिएको थियो। यस वर्ष भने समुदायका स्थानीय बासिन्दाले बाघ जात्रा निकालेका छन्। परम्परादेखि मनाइँदै आएको यो जात्रा पछिल्लो समय लोपको संघारमा पुगेको थियो। जात्राको उजागर, संरक्षण तथा नयाँ पुस्तालाई हस्तान्तरण गर्ने उद्देश्यले जात्रा आयोजना गरिएको खलङ्गा जात्रा संरक्षण समितिले जनाएको छ। समितिका संयोजक श्याम सिनालले अहिलेलाई आफै रकम सङ्कलन गरी जात्रा देखाएको तर सहयोगका लागि वडा कार्यालयमा पत्र दिएको बताएका छन्। तत्कालीन समयमा डडेलधुरा सदरमुकाम बाघखोर तथा वरपरको बस्तीमा बाघको आतंक हुने र बाघको भयबाट बच्ने गरेको सम्भावनामा यो जात्रा मनाइँदै आएको छ। बाघलाई खोरमा थुनेको ठाउँलाई बाघखोर नाम गरिएको छ। दिनभर जात्रा देखाएपछि अन्तिममा सिडिओ कार्यालय पुगेर बाघलाई मारेर जात्रा टुङ्गिन्छ। व्यवस्थापनको पर्खाइमा रहेको डडेलधुराका मुक्त हलियाहरूले 14 वर्ष बित्दा पनि राज्यबाट व्यवस्थित बसोबास तथा आय आर्जनको समस्या हल नभएको बताएका छन्। 14औं मुक्त हलिया दिवसको अवसरमा शनिबार डडेलधुरा सदरमुकाममा आयोजित कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। सरकारले व्यवस्थापन नगर्दा अहिले पनि हलियाकै जीवनशैलीमा बस्नु परेको उनीहरूको गुनासो छ। यस्तै हलियाहरू मुक्त भएको अवस्थामा पनि व्यवस्थापनमा सरकार चुक्नु दुःखद रहेको हलिया महासंघका संस्थापक अध्यक्ष दानसिंह पालले बताएका छन्। यस्तै हलिया मुक्तको आन्दोलनका अभियानकर्ता तथा नेता भीम कैनीले पनि राज्यले हलियाहरू मुक्त गरे पनि उनीहरूको अवस्था र रोजगारी दिनेबारे नसोचेको बताएका छन्। आफूहरू सरकार र मुलुकबाट व्यवस्थापनको आशामा रहेको उनीहरूको भनाइ छ। धनगढीमा वृक्षारोपण गरिएको छ। धनगढी उपमहानगरपालिका ट्राफिक चौराहामा वृक्षारोपण गरिएको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 को आयोजना र तराई भूपरिधि कोहलपुर बाँकेको आर्थिक सहयोगमा कार्यक्रमको आयोजना गरिएको हो। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल प्रमुख अतिथि रहेको वृक्षारोपण कार्यक्रममा विभिन्न प्रजातिका 100 बोट बिरुवा रोपिएको जनाइएको छ।
र धनगढीमा भ्रष्टाचार विरुद्ध प्रथम सुदूरपश्चिम युवा सम्मेलन हुने भएको छ। बाँस नेपाल सुदूरपश्चिमले भाद्र 25 गते धनगढीमा युवा सम्मेलनको आयोजना गर्न लागेको हो। सम्मेलनमा प्रदेशका 9वटै जिल्लाका झण्डै 1000 भन्दा बढी युवाहरूको सहभागिता रहने जनाइएको छ। सुदूरपश्चिममा बढ्दो अनियमितता र भ्रष्टाचारको क्षेत्रमा युवाहरूको भूमिका, भ्रष्टाचार न्यूनीकरण र सुशासन कसरी कायम गर्न सकिन्छ भनेर सम्मेलनको आयोजना गरिएको बाँस नेपालका सुदूरपश्चिम प्रदेश संयोजक पाण्डव पुजाराले बताएका छन्। उनले भ्रष्टाचार विरुद्धको युवाहरूलाई जागरुक गराउन र युवा पुस्तालाई सामाजिक जवाबदेहिता र असल शासनको अभियानमा सहभागी गराउन प्रदेश सम्मेलनको मुख्य उद्देश्य रहेको बताएका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। धनगढीलाई क्षेत्रीय विमानस्थलका रूपमा विकास गर्ने योजना चर्चामै सीमित। विमानस्थल विस्तारको नाममा स्रोत सुनिश्चितता बिना स्थानीयलाई झुक्क्याउन 1 अर्बको हवाला। प्रदेश निजामती विधेयक प्रदेश सभामै फिर्ता पठाउन कर्मचारी संगठनहरूको माग। कार्यकाल सकिने लाग्दा निकटकालाई स्थायी गर्न सुदूरपश्चिम सरकारले ऐन ल्याउन खोजेको आरोप। सुदूरपश्चिम प्रदेश भूकम्पीय प्रकोपको उच्च जोखिममा जोखिम न्यूनीकरणका लागि आपतकालीन, मध्यकालीन र दीर्घकालीन योजना तयार पार्न सुझाव। र बझाङको बुङ्गल र अछामको पञ्चदेवल विनायक नगरपालिकाले अझै पेश गरेनन् बजेट। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइलमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेश खबर बुलेटिनबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहानी।